घर जानुपर्छ यार, आधा रातै भइसक्यो।
आधा रात भएर के भयो त? कति नै घरमा बुढी कुरेर बस्छस् त गर्छस् त, त्यही चिसो ओछ्यानमा गएर पल्टिनलाई।
ओछ्यानमा त आफू गएपछि तातिहाल्छ नि। अझ यहाँ 1-2 घन्टा बस्यो भने चाहिँ बरु गोजी चिसो होला।
के यार साथी, पैसा कुरा नगर भनेर बुझिनस्? तर कति चाहियो भन्नु, म रूपमा दिन्छु, तर रमाइलो चाहिँ गर्नु छोड्नु भएन क्या।
दिन त दिन्छस् नि, अब ढिलो चाँडो जसरी भए पनि फिर्ता गर्नै पर्छ।
कुनै दिन त कमाउलास् नि, अनि तिर्न। तँलाई मैले आजैले भोलिले भनेको छैन। बाउको पैसा जति छ उडाउने हो, मौज गर्ने हो। मैले नउडाए आमाले उडाउँछ। त्यसैले बाउको पैसा आमाले भन्दा फर्स्ट मैले सघाउने हो। के खान्छस् भन।
जसको पैसा सिद्धिरहेछ उसलाई टेन्सन छैन, यो म्यानेजरलाई चाहिँ किन टेन्सन भइरहेछ?
त्यो त छैन, फेरि तँसँग भएको पैसा सकियो भने आपत परेको बेलामा कोसँग पैसा माग्नु? त्यसैले तेरो गोजीको पैसा पनि नसकियोस् भनेर हामी चाँडै जाउँ भनेको के। अब छ भन्दैमा एकै रात सिद्धाउनु भएन नि, पछि फेरि बसौँला नि हामी, अहिलेलाई चाहिँ जाउँ।
ठिकै छ, जाने भयो भने जाउँ, साथीको मन राखिदिनु पर्यो।
हो चेस।
चेस। वेटर कता छ? जहाँसुकै होस्, उतै गएर के।
धन्न यो दिपेसे छ र कहिलेकाहीँ यसो पिउन पाइरहेछ।
त्यही भएर आपतकालीनमा नि यही हो हामीलाई सहयोग गर्ने पैसाको। यो नभए भए त हाम्रो को थियो साथी?
त्यही त भनेको, यो ठिक छ।
पैसा तँसँग, पैसा मसँग, पैसा योसँग, पैसै पैसा।
पैसै पैसा।
खै बाटो बिस्तारै। यो दिन भन्दा भन्दै फिरायो साथीले, यो दिन भन्दा भन्दै फिरायो साथीले।
ल साथीहरू, हाम्रो यात्रा यहीँ समाप्त थियो। म गएँ है, bye bye, see you tomorrow.
सुन न, त घर त राम्ररी जान सक्छस् नि कि म पुऱ्याइदिउँ तँलाई?
म आफ्नो घर आफै जान सकिहाल्छु, तैँले पुऱ्याइराख्नुपर्छ मलाई। ल कुमार, त्यसलाई राम्रो हेर है, म गएँ।
ल साथी,
ओके मेरो दोस्त,
यो अलि बढी झ्याप भएछ है, यसलाई साथमा ल है, अलि झ्याप भएछ ल, okay ल, bye bye,
जाने बेला हक गर।
bye, see you.
Bye bye, see you tomorrow, bye.
धेरै लागेको छ यसलाई यार आज। बिस्तारै चलाउनु कुमार।
म्याडम, मेरो छोरालाई भेटाइदिनु पर्यो। मेरो छोरा हरायो म्याडम, लौ न यति मद्दत गरिदिनु न।
तपाईँहरू को? कसरी आउनुभयो यहाँसम्म?
मेरो छोरा हरायो, मेरो छोरा घरै फर्केन म्याडम।
छोरा हरायो रे? कति वर्षको थियो छोरा?
छोरो 26 वर्षको हजुर।
26 वर्ष? अनि 26 वर्षको छोरा हराउँछ? बच्चा हो र हराउनलाई? आफ्नो इच्छाले कतै घुम्न गयो कि राम्ररी साथीभाइसँग चाहिँ सोध्नुहोस् न, अनि भेटिहाल्छ नि।
म्याम, छोरो हराएको हप्ता दिन भइसक्यो, कतै अत्तो पत्तै छैन। साथीहरूसँग पनि सबै ठाउँ सोधिसकेँ, ढुङ्गै लागेको छैन। सबैभन्दा डरै यही हो, बच्चा भए पो बाटो भुल्यो हरायो भन्नु, जवान छोरो हप्ता दिनदेखि घरै आएको छैन। कतै नराम्रो घटना पो घट्यो कि? हाम्रो त साह्रै मन आत्तिएको छ।
अन्तिम पटक कहिले कुरा भएको थियो तपाईँको आफ्नो छोरासँग?
हाम्रो ठ्याक्कै एक हप्ता अगाडि होला।
एक हप्ता अगाडि भेट्दाखेरि अन्तिम पटक के कुरा भएको थियो?
मैले बाबु तिमी कहाँ जान लाग्यो भनेर सोधेको थिएँ, साथी भेट्न जान लाग्यो भन्यो, त्यति हो।
साथी? को साथी?
मनोज र कुमार भन्ने।
कहाँ चाहिँ गयो होला, के भयो होला? हप्ता दिनै भइसक्यो। मलाई त पक्कै पनि दिपेशलाई केही भयो जस्तो लागिरहेको छ यार।
के भयो भयो, उसको परिवारले पनि यत्रो दिनसम्म खोज्ने चासै गरेका छैन।
बरु हामी नै सिआइडीकोमा जाउँ न।
अनि सिआइडीले तिमीहरू को भनेर भन्यो भने के भन्ने? उसको बाबुआमालाई त चिन्ता छैन, तिमीहरूलाई के को चिन्ता भनेर भन्यो भने?
उसको आमाले त मारेको होला, अनि उनीहरूलाई के को चिन्ता? साथी त हाम्रो मरेको छ नि, हामीले त केही गर्नु पर्यो यार।
मनोज कुमार भन्ने तिमीले होइन?
हो, हामी नै हो। तपाईँहरू चाहिँ को हो?
ए, तिमीहरूलाई हाम्रो परिचय चाहियो? हँ? दिपेशलाई मारेर कहाँ लुकाइस् भन्? दिपेशको लास कहाँ फालिस्?
होइन, के भन्नुभएको सर?
हँ?
होइन, कस्तो कुरा गर्नुभएको सर? हामीले कहाँ दिपेशलाई मार्नु र? ऊ त हाम्रो साथी हो नि सर।
यदि साथी नै हो भने आफ्नै साथी हराएको यत्रो दिनसम्म तिमीहरू चुप लागेर बस्छिस्? हँ?
हामी आफै दिपेश हरायो भनेर सिआइडीकोमा उजुरी गर्न जान लागेका थियौँ। दिपेश त हाम्रो साथी हो, किन मार्नु हामीले?
ए, हामीलाई देख्ने बित्तिकै तिमीहरूलाई सिआइडीको याद आयो? उजुरी गर्न जान्थ्यौ भने हिजो अस्ति नै गइसक्थ्यौ, आजसम्म लुकेर बस्थ्यौ।
हामी कहाँ लुक्नु र सर? सिआइडीकोमा गएर के भन्ने भनेर हामी दोधारमा थियौँ। उसको परिवार त दिपेशलाई खोज्न तम्सिएका छैनन्, हामी सिआइडीकोमा गयो भने के सोच्लान् भनेर सर।
सिआइडीहरूले के सोच्लान् भनेर होइन कि, हामी सिआइडीहरूले तिमीहरूको अपराध पत्ता लगाएर तिमीलाई जेलमा कोर्छौँ भनेर।
होइन सर, त्यस्तो केही होइन, त्यस्तो केही होइन।
हामीले अपराध गरेको छैन सर।
अब तिमीहरूले अपराध गरे हो होइन, त्यो हामी पत्ता लगाउँछौँ। लिएर तिनीहरूलाई दुवैले लौ।
त्यो रात दिपेशसँग अन्तिमचोटि तिमीहरूको भेट हुँदा के के कुरा भएको थियो भन।
त्यस रात हामी अबेरसम्म बसेर पिएका हौँ। त्यसपछि हामी सँगै घर फर्केका हौँ। दिपेशको घर जाने चोकसम्म त हामीले सँगै पुर्याएका हौँ। उसको घरदेखि 5 मिनटको दूरीको चोकसम्म हामीले लगेर छोडिदिएका हौँ। त्यसपछि हामी आफआफ्नो घरमा गयौँ। त्यसपछि हामीलाई थाहा छैन के भयो।
साँचो साँचो बोल्छौ कि तिमीहरूको हाड छाला एक गर्ने सोधपुछ गरौँ। भन, दिपेश कहाँ छ?
हामी साँचो साँचो नै बोलिरहेका छौँ। दिपेश कहाँ छ हामीलाई थाहा छैन।
हो म्याम, हामीले त्यो रात उसँग छुटेपछि न फोन सम्पर्क भयो न उसँग भेट नै।
ठिक छ, त्यसपछि के भयो हामी पत्ता लगाउँछौँ। यदि दिपेश गायब हुनुमा तिमीहरूको हात रहेछ भने तिमीहरूको आजीवन जेलको बास हुन्छ, यो चाहिँ याद राख्नु। तिमीहरूको साथी एक हप्तादेखि गायब छ, न परिवारलाई न तिमीहरूलाई नै चिन्ता छ। तिमीहरूको कोहीसँग झगडा पो परेको थियो कि कोहीसँग दुश्मनी? दिपेशलाई नोक्सानी पुर्याउन सक्ने कोही माथि शङ्का छ तिमीहरूलाई?
त्यस्तो त शङ्का गर्नुपर्ने मान्छे त कोही पनि थाहा छैन हामीलाई। फेरि हाम्रो कोहीसँग झगडा पनि परेको छैन।
यसको मतलब साफ छ कि केही न केही त गडबड छ। तिमीहरूलाई हामीले बोलाएको समयमा यहाँ उपस्थित हुने, अहिले जान सक्छौ। हजुर, तिमी विशाल र रुद्र तिमीहरू गएर यो केटाहरूले दिपेशलाई छोडेको ठाउँदेखि उसको घरसम्मको सम्बन्धित ठाउँहरूमा गएर सोधपुछ गर।
ओके म्याम।
सानो, तिमी गएर दिपेश र दिपेशको आमा बुवाको सम्बन्ध कस्तो छ त्यो बुझ्नु। दिपेश हराउनुमा यिनीहरूमध्ये कसै न कसैको हात छ।
त्यो चाहिँ हामीले पत्ता लगाउनै पर्छ।
मनोज र कुमारले दिपेशलाई छोडेको भनेको चोक चाहिँ यही रहेछ सर। यहाँदेखि 5 मिनटको वाकिङ डिस्टेन्समा दिपेशको घर रहेछ। अनि उसको घर चाहिँ जङ्गलको बिचको बाटो भएर जाने रहेछ। बेला बखतमा यो जङ्गलमा चाहिँ जङ्गली जनावरहरू जस्तै बाघ, चितुवाहरू पनि देखिने गरेको चाहिँ हामीले वरपर सोद्धा पत्ता लगायौँ। अब मेरो विचारमा यदि मान्छेले होइन भने उसलाई पक्कै पनि जङ्गली जनावरले आक्रमण गर्यो।
होइन, हुन सक्दैन। यदि उसलाई जङ्गली जनावरले आक्रमण गरेको हो भने ऊ चिच्याउँथ्यो। ऊ चिच्याएको कसै न कसैले पक्कै सुन्थ्यो। रातको समय हो, सानो आवाजले पनि ठुलो असर पार्छ। ऊ चिच्याएको यहाँ नसुन्ने भने हुनै सक्दैन। मलाई लाग्छ यो कुनै जनावरको काम नभएर मान्छेकै काम हो। कसैले एकदम सोच विचार गरेर बनाएको प्लानमा दिपेश फस्यो।
सर एकचोटि तलतिर जङ्गलतिर पनि चेक गर्ने कि केही पत्ता लागिहाल्छ कि?
ए ल ठिक छ, तिमी त्यहाँ राइटतिर लाग, विशाल तिमी यता लाग, म यता हेर्छु, के भेटाउँछु हेरौँ है।
ओके सर।
ल
सर
केही क्लु भेटाएर विशाल?
जङ्गलमा एक दुई ठाउँमा घाँसहरू मडारिएको, केही कुरा घिसारिएको त फेला पर्यो, तर यी कुराहरू दिपेशकै केससँग सम्बन्धित होला जस्तो चाहिँ मलाई लाग्दैन सर।
ए यो रुद्रले पनि केही भेटायो कि? जाउँ हेर। रुद्र केही फेला पऱ्यो तिमीले?
हजुर सर। मैले एउटा कपडाको टुक्रा फेला पारेँ सर। त्यो कपडाको टुक्राको कलर र दिपेश लगाएको कपडाको कलर उस्तै उस्तै छ।
ए ल ठिक छ, यो कपडाको टुक्रा चाहिँ चेक गर्दै गरौँला। अहिलेलाई हामी यता छर छिमेकीसँग सोधौँ न है।
ए हुन्छ सर।
दिपेशलाई खोज्ने हाम्रो प्रयास जारी छ, तर त्यस्तो केही क्लु भेटाएको छैन जसले गर्दा दिपेशलाई खासमा भएको के हो भन्ने पत्ता लागोस्। यही अनुसन्धानको क्रममा हामी केही थप जानकारी पाउँछ कि भनेर यहाँ तपाईँलाई सोधपुछ गर्न आएको।
भन्नुहोस् न, हामीले के जानकारी दिन सक्छौँ?
दिपेशलाई पैसाको लागि किडन्याप गरेको हुन्थ्यो भने अहिलेसम्म किडन्यापरको फोन तपाईँलाई आइसकेको हुन्थ्यो। एक्सिडेन्ट हुन सक्ने सम्भावना यो केसमा कतै छैन। दिपेश लुटपाटमा परेर ठुलो पीडा भोग्नु पर्यो भने शङ्का छ हामीलाई। दिपेश हराउँदा उसले महँगो गरगहना पो लगाएको थियो कि, उसले मोबाइल महँगो बोक्थ्यो कि?
उसले आइफोन बोक्थ्यो, गहना चाहिँ घाँटीमा एउटा सिक्री मात्रै लाउँथ्यो। उसलाई हामीले त धेरै पैसा बोक्न दिँदैनथ्यौँ। आवश्यक पर्यो भने मोबाइलमा कहिलेकाहीँ पैसा हालिदिन्थ्यौँ।
यत्रो घरको मालिक हुनुहुन्छ, कामकाज पनि राम्रै चलिरहेको देख्छु, अनि छोरालाई पैसा दिन चाहिँ किन डराउनुहुन्थ्यो नि?
त्यही पैसा दिएन भनेर बेला बेलामा आमासित झगडा गर्थ्यो।
जति पैसा दिए पनि साथीहरूको लागि उडाएर सकाउँथ्यो। लाखौँको हिसाब पनि छिनमै गायब गर्थ्यो। धेरै पैसा दियो भने बिग्रेला के भनेर नदिएका।
त्यही मैले भने जति पैसा नदिएको रिसमा उसलाई जन्म दिने आमा म होइन भनेर उसले मलाई बारम्बार महसुस गराउँथ्यो।
नरौ नरौ नरौ।
जन्म दिने आमा होइन भनेर महसुस गराउँथ्यो अरे। यो कुरा अलि बुझ्न गाह्रो भयो नि।
ऊ दिपेशको सौतिनी आमा मेरो पहिलो श्रीमती बितिसकेपछि उनलाई बिहे गरेको। उनले नै दिपेशलाई हुर्काएकी हुन्। जब दिपेश बुझ्ने भयो, आफ्नो जन्म दिने आमा अर्कै हो भन्ने थाहा पायो। त्यसैले दिपेशले बेला बेलामा उसको मन बिजाउने कुरा गरिरहन्थ्यो।
ठिकै छ, यी बाहेक पनि तपाईँलाई केही कुरा शङ्कास्पद लाग्यो भने हामीलाई खबर गर्नुहोला। हामीले हाम्रो जाँच द्रुत रूपमा अगाडि बढाइरहेका छौँ। मलाई विश्वास लाग्छ यो केसको टुङ्गो चाँडै लाग्छ भनेर। अहिलेलाई हामी जान्छौँ। सानो, हामीले दिपेशको सौतिनी आमालाई पनि शङ्काको घेराभित्र राख्नुपर्छ। सम्पत्तिको लागि सौतिनी आमालाई छोडेर मारेको धेरै केसहरू छन्।
त्यो त हो म्याम, तर उहाँको आँखाबाट रसाइरहेको आँसुले पनि आफ्नो छोराप्रति ममता देखाइरहेको थियो म्याम।
त्यो आँसु नै त हो नि हाम्रो सबैभन्दा ठुलो दुश्मन। त्यो आँसुभित्र लुकेको रहस्य खुल्न सक्यो भने मात्रै हाम्रो केसको टुङ्गो लाग्छ। सानो, मलाई यिनीहरूको वकिलसँग मिटिङ गराऊ। सम्पत्तिको बाँडफाँड कसरी गरेको छ त्यो मलाई जान्नु छ।
हस् म्याम।
तपाईँले म उसको जन्म दिने आमा होइन भनेर नभन्नु भएको भए हुन्थ्यो।
के फरक पर्छ र उनीहरूले थाहा पाएर? तिमीले एउटा आमाले गर्ने कर्तव्य सबै पुरा गरेकी छौ।
खै कर्तव्यहरू पुरा गरे भन्ने कि गरिन भन्ने, मैले आफैले ख्याल गर्न नसकेर हाम्रो छोरो हराएको हो कि? कर्तव्य पुरा गरे भन्ने कि गरिन भन्ने, न मैले नै ख्याल गर्न नसकेर हाम्रो छोरा हराएको हो कि?
बालाखामा बामे सर्ने छोरा भएको भए पो आमाले ख्याल गरिनन्, कता गए भन्नु। आफ्नै खुट्टा लागेर हराएको छोराको जिम्मा हामी कसरी लिन सक्छौँ र? बाबु आमाले भनेको मान्ने भए, हामीले भनेको लाग्ने भए किन यस्तो हुन्थ्यो र?
कहाँ गयो होला है हाम्रो छोरा, कता हरायो होला? कतै मैदेखि चित्त दुखाएर त हामीबाट टाढा गएको होइन होला है हाम्रो बच्चा।
त्यस्तो नसोच सविता, छोरो जति नै रिसाए पनि हामीलाई छोडेर जाला जस्तो लाग्दैन। ऊमाथि केही न केही पक्कै नै नराम्रो घटना घटेको छ। नरौन सविता, नरौन, नरौ सविता, नरौन, सबै कुरा ठिक हुन्छ, नरौ।
हजुर, तिमी बजार वरपरको सुन पसलमा गएर कसैले बिल नभएको सुन बेच्न ल्याएको छ कि छैन भन्ने कुरा पत्ता लगाऊ। दिपेश हराउनु अगाडि उसले सुनको सिक्री लगाएको कुरा आएको छ। यो लुटपाटको केस पनि हुनसक्छ। सानो, तिमी दिपेशको घर वरपर नजर राख। उसको गतिविधिमा शङ्कास्पद देख्यो भने मलाई खबर गरिहाल्नु। म चाहिँ दिपेशको बुवाको वकिललाई भेट्न जान्छु।
तपाईँकोमा यो बिल बिनाको सुन बेच्न कोही आएको थियो?
धेरै मान्छे आएको थियो, कसरी चिन्ने?
तपाईँको सिसी क्यामेरा काम गरेको छ?
गरिरहेको छ।
यसको क्लिप हेरौँ न, को आएको थियो हेरौँ।
त्यो चाहिँ
है, पछि के भने सम्झिनु फेरि।
हुन्छ।
मान्छे एक्लै हुनुहुन्छ, टेबलमा दुईवटा कफी राखिएको छ, कसको प्रतीक्षामा हो पैसाजी?
तपाईँहरू को हो? मैले त चिनिनँ नि।
चिन्ता नगर्नुहोस्, बिस्तारो चिन्नुहुन्छ। भन्नुहोस्, दुई दुईटा कफी राख्नु भएको छ, को कसको लागि हो?
कसको लागि हुनु नि? दिपेशलाई गायब गर्न मद्दत गर्ने पार्टनरको लागि होला नि।
के भन्दै हुनुहुन्छ तपाईँहरू? दिपेशलाई कसले गायब गर्यो? तपाईँहरूले मलाई चिन्नु चाहिँ कसरी हुन्छ?
हामी सिआइडी हो म्याम। अब यति भनिसकेपछि त हामीले तपाईँलाई कसरी चिन्छु भन्ने प्रश्नको जवाफ दिइराख्नु नपर्ला।
सिआइडी?
हो, सिआइडी। अब भन्नुहोस्, तपाईँको अर्को कफी पार्टनर या भनौँ तपाईँको अर्को क्राइम पार्टनर कता हुनुहुन्छ?
म कोही पार्टनरलाई कुरेको होइन। दिपेश र म यहीँ आएर कफी पिउने गर्थ्यौँ। ऊ हराएपछि म एक्लै भएको छु। म यहाँ आएर सधैँ दुईवटा कफी अर्डर गर्थेँ। कफी रेडी हुने बेलासम्ममा दिपेश पनि आइपुग्थ्यो अनि हामी दुईजना सँगै बसेर कफी पिउने गर्थ्यौँ। मलाई लाग्छ कि मैले कफी अर्डर गरेँ भने दिपेश फेरि फर्केर आउँछ अनि म सँगै बसेर कफी पिउँछ। त्यसैले सर मैले दुईवटा कफी अर्डर गरेको।
सुन चोरले यस्तो रोमान्टिक कुरा गरेको सुहाएन है। दुई तोला सुनको लकेटको लागि दिपेशको हत्या गर्ने अनि उल्टै मायाको नाटक गर्ने।
सुन? कस्तो सुन?
यस्तो सुन,
यो मैले चोरेको होइन, उसले त यो मलाई गिफ्ट गरेको हो। 2 बजिसक्यो, आउँदैन त।
म थोरै ढिला त भएन नि?
थोरै ढिला? धेरै ढिला भइसक्यो नि। कति बेर भइसक्यो मैले कुरेको।
अब त तिमीले मलाई कुर्ने बानी बसाल्नुपर्छ है। म कहिलेकाहीँ घर आउन ढिला पनि हुन सक्छु। घर आएर म ढोका ढकढकाउँछु, तिमीले रिसाएर यसै गरी नि ढोका खोल्नु है। अनि तिमीले यसै गरी रिसाएर आफ्नै हातले खाना खुवाउनु है।
तिम्रो बुढी हो र म तिमीलाई मेरै हातले भात खुवाउनलाई?
अहिले त होइन, तर तिमीले त्यो उपाधि पक्कै पाउनेछौ। पैसा, will you marry me? अब त मेरो बुढी भयो होला नि।
उसले त्यही बेलामा दिएको लकेट हो सर यो। त्यो दिनदेखिको ऊ गायब भयो। घरमा आमा बिरामी भएर मलाई पैसाको जरुरत थियो, त्यसैले त्यो सुन बेच्नलाई सुन पसलमा गएको थिएँ। दाइ,
के होला?
ए सुन राखेर मलाई पैसा दिनुहोस् न।
ए बहिनी, यो सुन कति तोलाको यो?
2 तोलाको।
ए, यसको आधिकारिक बिल छ?
बिल छैन।
बिल बिना कारोबार गर्दैन।
दाइ मलाई साह्रै आपत पऱ्यो, यो सुन राखेर पैसा दिनुहोस् न। दाइ प्लिज गरिदिनु न, आमा बिरामी हुनुहुन्छ घरमा, त्यही भएर मात्र हो। बरु यो सुन म आफै किन्छु, मसँग पैसा भएपछि।
दाइ प्लिज मिलाइदिनु न त्यति, हस्पिटल लाने पैसै भएन आमालाई।
त्यसरी मिल्दैन, आधिकारिक बिल चाहिन्छ। त्यसमा पनि जति कटिन्छ।
प्लिज के दाइ, म आफै किन्छु नि त यो भोलि आएर फेरि पैसा भएपछि।
त्यसरी मिल्दैन, त्यसरी मिल्दैन।
सर त्यो सुन लिएर म सुन पसलमा गएको थिएँ, सुन पसलको मान्छेले बिल बिना सुन किन्न मान्नु नि भएन।
अब यो कुरामा कतिको साँचो छ त्यो जाँचपछि थाहा हुन्छ।
केही समय अगाडि दिपेशको बुबाले सबै सम्पत्तिहरू दिपेशको नाममा राख्न चाहनुहुन्थ्यो, तर उसको आमाले मान्नु भएन। मैले त सबै कागजहरू तयार पारिसकेको थिएँ।
अनि सम्पत्तिको विषयमा आमा र छोराको कतिको झगडा हुन्थ्यो, के थाहा छ तपाईँलाई?
सम्पत्तिकै लागि भन्दा पनि दिपेशले अनावश्यक खर्च गरेको हुनाले उसको आमाले उसलाई धेरै खर्च गर्न मान्नु भएन। आफूले खर्च नपाएपछि दिपेशले बेला बेलामा निकै नै उद्दण्ड मचाउँथ्यो।
भनेपछि सौतेनी आमाले आफ्नो सौतेनी व्यवहार चाहिँ देखाउँथिन्।
सौतिनी व्यवहार भन्नु पनि त्यति उचित नहोला। दिपेशको व्यवहार त्यस्तै थियो। ऊ जति पैसा भए पनि मतलबै नगरी खर्च गर्थ्यो। जथाभावी खर्च गर्नाले नै दिपेशले लाखौँ रुपियाँ सकिसकेको थियो। उसको यस्तै बानीले गर्दा उसको आमाले सम्पत्ति दिन मानेन।
तपाईँको मतलब दिपेशले फरमाइसी खर्च गर्छ भनेर नै उसको आमाले सम्पत्ति नदिएको हो त? कि आफूले चलाउन खोजेको सम्पत्ति सौतेनी छोराले सकाइदेला भनेर?
अहिले नै सम्पत्ति दिपेशको नाममा गरिदियो भने केही वर्षमा ऊ कङ्गाल हुने पक्कै थियो। म उनीहरूलाई वर्षौँदेखि चिन्छु। दिपेशलाई उनले आफ्नो छोरा झैँ मानेर हुर्काएकी हुन्। दिपेश भएको कारणले नै ऊ आफू आमा बनेनन्। त्यस्तो मान्छेले सम्पत्तिको लागि आफ्नो छोराको हत्या गर्ला जस्तो मलाई लागेन।
यो केस हाम्रो लागि निकै जटिल बन्दै गएको छ। मान्छे कहाँ छ के छ केही पत्तो छैन। जो माथि शङ्का गर्यो उही निर्दोष साबित हुन्छ। हेलो, के रे लास भेट्यो रे? यो लास यहाँ छ भनेर पत्ता चाहिँ कसरी लाग्यो?
भयो, नरौ नरौ।
बेला बेलामा ट्याङ्की भरिन्थ्यो। त्यसैको हिसाबले हामीले त्यो ट्याङ्की सफा गर्नु पर्यो भनेर ट्याङ्की खोलेर हेर्दाखेरि लास भेटियो।
आफ्नो घरको ट्याङ्कीमा त्यत्रो लास कसले राख्यो त्यो पनि थाहा पाउनु भएन?
मनोजलाई मैले म छोरीको घरमा जान्छु, 2-4 दिन हेर बाबु भनेर भनेको थिएँ। खोइ त्यसले के हेरेछ के हेरेछ।
को मनोज?
हाम्रो घर बालमा बस्ने मनोज भाइलाई हामीले 2-4 दिन छोरीको घरमा हामी जाँदै तपाईँले हेर भनेर भनेको थिएँ। उहाँ अहिले 2-4 दिन भयो गायब भइरहेछ।
ए,
उठाउनु उठाउनु उठाउनु।
के सब्जी अचार छैन? अचार ल्याउनु त। ए अचार चाहियो तँलाई? अब तँलाई अचार हामी थपिदिन्छु अब। खै ए अच्छा सधैँ।
आफ्नै साथीलाई मारिस् होइन? पैसाको लोभमा आँखा देखिनस्?
मसँग अरू कुनै पनि विकल्प थिएन, या त त्यो मर्नु पर्थ्यो या त म।
त्यसो भए त आफै मर्न सक्थिस् नि। बिचरा त्यो निर्दोषको ज्यान किन लिइस्?
त्यो निर्दोष होइन, त्यो पनि हत्यारा नै हो, मेरो प्रेमको हत्यारा। मैले पनि पैसालाई एकदम माया गर्थेँ, तर दिपेशको सम्पत्तिको अगाडि मेरो माया केही लाग्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। त्यसमाथि पनि उल्टै मैले दिपेशसँग ऋण लिएको थिएँ। बेला बेलामा जिस्किने बहानाले पैसाको कुरा गरेर मेरो औकात देखाइदिन्थे। त्यो रात मलाई मौका मिल्यो। उनीहरूलाई रक्सी खुवाएर मातेको बहाना गरेँ, तर मैले त्यो दिन रक्सी पिएको थिइनँ। उनीहरूलाई मैले घरको बाटोसम्म छोडेपछि जङ्गलको बाटो गएर मैले दिपेशलाई भेटेर उसको हत्या गरिदिएँ। फेरि सिआइडीले देख्छ कि पछि मलाई थाहा पाउँछ कि भनेर मैले घरबेटी नभएको मौका पारेर सेफ्टी ट्याङ्कीमा लगेर त्यो लासलाई त्यहीँ छोडिदिएँ।
साधारण अवस्थामा लास गलेर थाहा नहुन पनि सक्थ्यो। लासको गन्ध र सेफ्टी ट्याङ्कको गन्ध छुट्याउन गाह्रो हुन्थ्यो। तर जाडो महिनाको कारणले गर्दा लास गरेन। घरपेटीले सेफ्टी ट्याङ्की सफा गर्न सेफ्टी ट्याङ्की खोल्दाखेरि लास भेटायो। त्यसपछि तेरो करतुतको पर्दाफास भयो। आजकल त साथीहरू पनि खोक्रा हुन्छन्। कोही साथी पैसाको लागि नजिक हुन्छन्, कोही साथी शारीरिक फाइदाको लागि नजिक हुन्छ। त्यसैले साथी बनाउनु अगाडि पनि एकदम विचार पुर्याएर मात्र बनाउनु पर्ने समय आइसकेको छ।